सूर्य ज्योति लाइफमा बिमा गरियो, बेकारको झमेलामा परियो।
सूर्यज्योति लाइफ इन्सुरेन्सले हामीलाई ठगी गर्यो भनेर हामी बिमा प्राधिकरणमा गएर निवेदन गऱ्यौँ।
अब त अदालतले पनि भन्यो, देऊ दाबी पुग्छ, बिमितले रकम पाउनुपर्छ। तर कहिले बुझ्ने हो सूर्य ज्योतिले, इगो साधेर होइन, कानुन मानेर बिमाको स्वाभिमान बचाउनु पर्छ।
तपाईँहरूले मलाई ठग्नुभयो, यो ठगी कहिलेसम्म गर्नुहुन्छ? कतिवटा जनतालाई ठग्नुहुन्छ? यस्तो तरिका र ठग प्रथा गरेर तपाईँ टाई सुट लगाएर यहाँ बस्न सुहाउँछ? जनता पैसा यसरी खान मिल्छ?
बिमितले दाबी रकमका लागि भोगेको हैरानीको कथासँगै सूर्य ज्योतिभित्रको व्यथितिमा हाम्रो निरन्तर निगरानीको भाग 2।
Straight Forward with Sudarshan Shrestha.
Surya Jyoti life इन्सुरेन्समा बीमा गरेका अङ्गद खड्काले पाउनुपर्ने बीमा नपाएको भन्दै बीमा प्राधिकरणमा उजुरी दिए। प्राधिकरणले सबै कागजात हेरेर उनले बीमा रकम पाउनुपर्ने भन्ने निर्णय गर्यो। तर नियामकलाई किन टेर्ने, यति सजिलै बीमा दाबी पाइन्छ र भन्ने शैलीमा सूर्य ज्योति अदालत गयो। अदालतले पनि खड्काकै पक्षमा फैसला गर्यो। अर्थात् अदालतले पनि अङ्गद खड्काले बीमा दाबी रकम पाउनुपर्ने थियो, पाउनुपर्छ भन्ने आदेश दियो। तर के बीमा दाबी भुक्तानी पाउने प्रक्रिया यही हो? पाउनुपर्ने रकम खुरुक्क दिनु पर्दैन? दिनै पर्ने थिएन भने प्राधिकरण र अदालतले किन दिनुपर्छ भन्यो त? यो त सरासर सूर्य ज्योतिको दादागिरी भएन र? बीमा दाबी रकम पाउन के अदालतको आदेश नै चाहिने हो? प्राधिकरणले भनेको सूर्य ज्योतिले नमाने पनि हुन्छ? प्राधिकरण ठुलो कि सूर्य ज्योति हो? हामीले यिनै प्रश्न र तथ्य राखेर केही दिन अगाडि समाचार प्रकाशन प्रसारण गरेका थियौँ। तर आफ्नो पोल खुलेपछि सुरुमा सूर्य ज्योतिले समाचार भ्रामक भन्दै प्रेस विज्ञप्ति निकाल्यो। त्यो पनि नाम के हो भन्ने प्रश्नमा घर काभ्रे हो भन्ने शैलीमा। हामीले उठाएको विषय यो कम्पनीमा दाबी रकम पाउन अदालतले जानुपर्ने नियतिको अन्त्य हुनुपर्छ भन्ने थियो। तर कम्पनीले हामी राम्रोसँग चलिरहेका छौँ भन्ने हिसाबको विज्ञप्ति निकाल्यो। विज्ञप्तिको चिरफार केही छिनमा गरौँला, अहिले मूल विषयतिर लागौँ। अङ्गद खड्काको विषय सार्वजनिक भएपछि धेरै बिमितले जिज्ञासा राख्नु भएको छ। हामीले पनि सूर्य ज्योतिमा बीमा गरेका छौँ, के यस्तै दुःख पाइने हो? धेरै बीमा अभिकर्ताले सूर्य ज्योतिका पूर्व कर्मचारीहरूले, सूर्य ज्योतिकै भलो चाहने वर्तमान कर्मचारीहरूले पनि हामीलाई सम्पर्क गरेर सूर्य ज्योतिभित्र भएका अनेक हरकतबारे जानकारी दिँदै गर्दा अङ्गद खड्काले पाएको दुःख र हैरानीको विषय उनकै मुखबाट सुन्न पाए हुन्थ्यो भनेर आग्रह गर्नुभएको छ। र आज हामी स्वयं खड्काले नै आफूलाई सूर्य ज्योतिले दिएको पीडाबारे बोलेको बोली प्रस्तुत गर्दैछौँ।
म बिमित भएँ र म 2078 साल मङ्सिर 13 गते म बिरामी भएँ। यो मेनिन्जाइटिस लगाएर म बिरामी भएँ। बिरामी हुँदा 13 दिन हस्पिटलमा अचेत अवस्थामा बेहोसमा रहेँ। त्यसपछि म 5 दिन अर्को हस्पिटल बसेर म घर फर्केँ। घर फर्किसकेपछि मैले उहाँहरूलाई म यसरी मेनिन्जाइटिस लाग्यो, मलाई यो बिमाको रकम दिइदिनुहोस् भनेर मैले भन्दाखेरिको अवस्थामा उहाँहरूले मलाई निवेदन दिनुहोस् भन्नुभयो। मैले निवेदन दिएँ। दिइसकेपछि मलाई 2078 साल 12 महिना चैत्र 22 गते हामीले तपाईँलाई यो घातक रोग अन्तर्गतको पैसा दिन मिल्दैन, हामी दिँदैनौँ भनेर भनिसकेपछि त्यहाँ धेरै संवादहरू भए, छलफल भए, तैपनि उहाँहरू नकारात्मक तरिकाले गएर आक्रामक तरिकाले दिन्न भनेर एउटा निवेदनसहित थमाउनु भयो। त्यस पछाडि हामी 79 भदौ 17 गते यसको विरुद्धमा प्राधिकरणमा निवेदन दर्ता गऱ्यौँ। हामीले यो भएन भनेर, यो हामीलाई अन्याय भयो, हामीलाई ठगी भयो। यो ज्योति लाइफ इन्सुरेन्स, त्यति बेला ज्योति लाइफ इन्सुरेन्स मात्रै थियो, पछि अहिले सूर्यज्योति भयो। सूर्यज्योति लाइफ इन्सुरेन्सले हामीलाई ठगी गर्यो भनेर हामी बिमा प्राधिकरणमा गएर निवेदन गऱ्यौँ। प्राधिकरणले 2080 मङ्सिर 15 गते क्षतिपूर्ति दिनलाई दिनुपर्छ भनेर एउटा यो घातक रोग हो, तिमीहरूले सूर्यज्योति लाइफ इन्सुरेन्सले यो चाहिँ दिनुपर्छ भनेर हामीलाई पेपरसहित एउटा यो सबको गराएर फैसला गरिकन हामीलाई दिइदिनु भयो। दिइसकेपछि हामीले यो निवेदनसहित फेरि म सूर्यज्योति लाइफ इन्सुरेन्समा गएँ। त्यहाँ गएर उहाँहरूसँग ल यसरी निर्णय भएको छ, नेपाल बिमा प्राधिकरणले यो रकम मलाई दिइदिनुहोस् भनेर मैले भन्दाखेरिको अवस्थामा हुन्छ हेरौँला गरौँला भनेर भनेपछि पर्खिँदा पर्खिँदा पनि उहाँहरूले 35 दिनको टाइम माग्नुभयो। त्यस पछाडि धेरैचोटि छलफल पनि यो बिचमा हुँदाखेरिको अवस्थामा 80 साल यो पौष 23 गते हामी अदालत गइसकेका चाहिँ छौँ, तपाईँलाई पैसा दिनेवाला चाहिँ छैनौँ हामी, अब हामी अदालतले जे फैसला गर्छ त्यस पछाडि मात्रै गर्छौँ भनेर एउटा भन्ने कुराहरूमा उहाँहरू पुग्ने भयो। र मैले सूर्यज्योति लाइफको सिओसहित प्रकाश केसीलाई सहित तपाईँहरूले मलाई ठग्नुभयो। यो ठगी कहिलेसम्म गर्नुहुन्छ? कतिवटा जनतालाई ठग्नुहुन्छ? यस्तो तरिका र ठग प्रथा गरेर तपाईँ टाई सुट लगाएर यहाँ बस्न सुहाउँछ? जनता पैसा यसरी खानु मिल्छ? म जतिको मान्छेलाई त यसरी दुःख दिनुभयो, एकदम नाजायज तरिका र जालजेल गरेर ठग्नुभयो। अरू कतिजनालाई ठग्नुभयो? तपाईँहरू ठग हो भनेर भन्दा होइन हामी यताउता हो भनेर उल्टो नचाहिँदो तरिकाको धाक धम्कीका साथका ठुला कुरा गर्न खोज्नुभयो। भइसकेपछि तपाईँसँग कुरा नगरौँ, अब हामी पनि अदालत जानुपर्ने बाध्य नबन्नुहोस्। कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिले मृत्यु पछाडि न्याय पाउनु भनेको यो न्याय नदिनु बराबर हो। तपाईँहरूले मलाई यो कति जेलसँग कहाँ कहाँ अदालत पुऱ्याएर के के गरेर मलाई पैसा दिएर पैसाको कुनै भ्यालु हुन्छ, त्यो तरिकाको ठगी गर्न पाउनुहुन्छ भनेर मैले यो तरिकाले गर्दा हामीले गरे होइन। हामीलाई पूर्ण प्राधिकरणले पैसा नदिने भएको कारणले गर्दाखेरि हामीले तपाईँलाई पैसा दिँदैनौँ भनेर भन्ने कुराहरू गरिसकेपछि तपाईँ ठग हो भन्दा तपाईँले जे भन्नुहुन्छ अब हामीले ठगेकै भए पनि ठगेकै गर्नु पर्यो भनेर भन्ने कुराहरू गरेर उहाँले एसुरेन्स म ठग हुँ भन्नेसम्म एउटा उहाँहरूले नै आफैले स्वीकार गरेको अवस्था रहेको चाहिन्छ।
अहिले उच्च अदालतले सूर्य ज्योतिका विपक्षमा अर्थात् अङ्गद खड्काका पक्षमा फैसला गरेको छ। प्राधिकरणले समेत खड्काले बिमा दाबी भुक्तानी पाउनुपर्ने भनेको अवस्थामा अदालतले पनि सूर्य ज्योतिकै विपक्षमा फैसला गरेपछि दुधको दुध पानीको पानी छुट्टिएको छ। अझ यति हुँदा पनि बिमाको रकम दिनु त कहाँ हो कहाँ, फेरि सर्वोच्च जाने तयारी कम्पनी गर्दैछ भन्ने कुरा सुनिएको छ। हुन त सूर्य ज्योतिले जानेकै त्यही छ, कानुन विभागका कर्मचारीलाई पनि काम दिनै पर्यो अनि पीडामा फेरि पनि उनै अङ्गद खड्का रुन पर्ने हुन्। हाम्रो कुरा प्रष्ट छ, बिमा गरेपछि दिनुपर्ने अवस्थामा दाबी इफ र बट बिना दिनुपर्छ। अझ प्राधिकरणले दिनुपर्छ भनेपछि त झनै दिनुपर्छ, उच्च अदालतले भनेपछि त झन नदिउन्न। अब बाटो छ भन्दैमा फेरि अर्को तहको अदालत गएर फेरि मुद्दा हारियो भने मात्रै दिन्छु भन्दा त हिसाब गरौँ त, बिमा दाबी मार्फत आउने रकम त अदालतमा नै जाने रहेछ। अनि यसरी दाबी नै नदिनु परेपछि कम्पनीको नाफा कति देखाए पनि के मजा भयो र? बिमितलाई रुवाएर मालिक पोस्नु मात्रै कम्पनीको दायित्व हो र? बिमा भनेको यस्तै हो भनेर बुझाउन खोजिएको हो। सूर्यज्योतिले कुल भएर सोचोस्, यो इगो साध्ने समय र ठाउँ होइन। बिमाबारे राम्रो सन्देश दिन सूर्य ज्योतिको पनि कर्तव्य हो। सूर्य ज्योतिका हाकिमहरूलाई के लाग्छ? अङ्गद खड्काको हविगत देखेपछि कसैले सूर्य ज्योतिमा बिमा गर्छ? सूर्य ज्योतिका मालिकहरूले पनि सोच्नु पर्यो, 12 वर्षभन्दा बढी सूर्य लाइफमै काम गरेको एउटा सिनियर कर्मचारी सूर्य ज्योति हुने बित्तिकै किन आइएमई लाइफ गयो? सूर्य ज्योतिका डेपुटी सिइओले कम्पनीमा दिएको राजीनामा बिमा प्राधिकरण पुग्नु अगाडि मिडियासम्म कसरी पुग्यो? बिमितसँग इगो लिएर सूर्य ज्योतिले जिते नै पनि बिमा क्षेत्र हार्छ। यो कुरा कहिले बुझ्ने? एकपटक आफ्नै फाइलहरू पल्टाएर हेर्नुहोस् त। दुर्घटनामा पति बितेर बिमा रकम लिन आएकीलाई यति रकमको चाहिँ थप बिमा गर्नुपर्छ, नत्र पैसा नै आउँदैन भनेर बिमा गरेका फाइलहरू एकपटक पल्टाएर हेर्नुहोस् त। तपाईँलाई फाइल पल्टाउने फुर्सद छैन भने विवरण हामी दिन्छौँ, तर तङ्ग्रिँदै गरेको बिमा क्षेत्रलाई यसरी सूर्य ज्योतिले बदनाम गराउनु हुन्न। हामीले त सकेसम्म बिमा क्षेत्रप्रति नै गलत सन्देश जाने खबर प्रसारण गर्न नपरोस् भनेर बसेकै हो नि, नत्र सूर्य ज्योतिको काण्ड यति मात्रै छ होला र? अब कम्पनीको विज्ञप्तिको पनि चर्चा गरौँ। हामीले अङ्गद खड्काले बिमा रकम पाउन खेपेको हैरानीको खबर सार्वजनिक गरेपछि बिमितलाई सेवा दिनु त कहाँ हो कहाँ, उल्टै हामीलाई फोन गरेर सूर्य ज्योतिका जिम्मेवार अधिकारीले सो समाचार भ्रामक छ भनी कम्पनीले निकालेको विज्ञप्ति छापिदिनु भन्दै पैसाको फुर्ती लगाए। लामो समय चलेको मिडियामा काम गरेको दाबी गर्ने ती प्रतिनिधिले मिडियामा समाचारको खण्डन सम्बन्धित मिडियामा नै पठाउनुपर्छ र त्यसको लागि कुनै शुल्क लाग्दैन भन्ने समेत बुझेका रहेनछन्। उनमा अर्को दम्ब पनि रहेछ, पैसाको लोभ देखाएपछि सबै कुरा मिलिहाल्छ। उनले यतिसम्म भने कि अरू मिडियामा पनि हामीले पैसा नै तिरेर यो सूचना पठाएका छौँ, समाचार बनाएर हाले पनि हुन्छ, विज्ञप्ति नै बनाएर हाले पनि हुन्छ। तर हाम्रो कुरा प्रष्ट थियो, आज पनि प्रष्ट छ। समाचारमा चित्त नबुझे वा आफ्नो भनाइ राख्नु परे खण्डन गर, खण्डन तिम्रो अधिकार हो, हामी त्यसको सम्मान गर्छौँ। तर समाचार प्रकाशन प्रसारण गरेकै भरमा धम्की नदेऊ, प्रलोभन नदेखाऊ, अझ कानुनी उपचारमा जान्छौ भनेर धम्की दिने काम भएछ गए हुन्छ। बिमा दाबी रकम दिनुपर्नेलाई त दिन्न भनेर कानुनको डर देखाएर सकेसम्म दाबी रकम नदिन खोज्नेले यस्तो धम्की दिनु अस्वाभाविक हुँदै होइन। त्यसमाथि अर्थ सरोकार सञ्चालकले कानुनमा स्नातक समेत गरेका छन्, धेरै मुद्दा मामिला झेलेका छन्, कानुन के हो भन्ने कुरा प्रष्ट थाहा छ, बरु सूर्यज्योतिलाई थाहा हुनुपर्ने हो। अहिले सूर्यज्योतिका सञ्चालकको योग्यता नपुगेका, भारतीय विश्वविद्यालयको सर्टिफिकेटको नेपालमा समकक्षता नै नलिई सञ्चालक बनेको विषय विभिन्न मिडियाहरूमा उठिरहेको छ। हामी पनि कुरोको चुरो बुझ्न लागिरहेका छौँ। धम्की दिनेको पढाइ पनि हामीलाई राम्रोसँग थाहा छ। अझ कानुनका कुरा गर्ने महाशयलाई यतिसम्म थाहा रहेनछ। जुन सञ्चार माध्यममा समाचार आएको हो, खण्डन त्यहीँ पठाउनुपर्छ। खण्डन नगरे नियामक निकायमा उजुरी दिन मिल्छ। त्यहाँ पनि चित्त नबुझे अदालत जाने बाटो छ। ओके छ त, अदालतमै भेट्न मन भए त्यतै भेटौँला। हामी तिमीले दिएका प्रलोभन र मिचेका कानुनका प्रमाण पेश गरौँला। तिमी आफ्नो दाबी पेश गर्नु, फैसला शिरोधार्य हुनेछ, हुन्न र? सूर्य ज्योतिलाई यो पनि हेक्का रहोस्, गर्नै नमिल्ने बिमा थुप्रै पटक गरिएको छ सूर्य ज्योतिमा, सो गैर कानुनी छ, यसको हिसाब किताब हुनै बाँकी छ। सञ्चालकको वैधतामाथि प्रश्न उठेको छ, त्यसको पनि कानुनी निर्क्योल पक्कै हुनेछ। डमी कोड प्रयोग गरेर कसले अकुत कमाएका छन् भन्ने तथ्य एक एक गरी बाहिर आउनेछ र कम्पनीको आडमा गैर कानुनी काम गर्नेले पक्कै सजाय पाउनुपर्छ। बैंकमा डिपोजिटको बार्गेनिङ गरेर बिमा बेच्नु के कानुनी थियो? यो प्रश्नभित्रको यथार्थ पनि बाहिर पक्कै आउनेछ। अनि विभिन्न अरू मिडियामा पनि सूर्य ज्योतिले गरेका हरकतहरूबारे खुलासा भइरहेको छ। यसमा कम्पनीले गरेको गैर कानुनी कामको पनि पक्कै हिसाब किताब हुनेछ। विज्ञप्तिमा जुन तथ्याङ्क प्रस्तुत गरिएको छ नि, इन्टरनल अडिट कसले गर्यो, एक्सटर्नल अडिट कसले गर्यो र त्यहाँ अडिट गर्ने सिएसआफहरूले पनि कतिको कानुनी काम गर्छन्, कतिको गैर कानुनी भन्ने विषयमा अर्थ सरोकारमा गएर हेरे हुन्छ। नियामकको अनुशासन समितिमा गएर फाइल पल्टाइ मागे हुन्छ। सधैँ बिमा प्राधिकरणले भनेको सूर्य ज्योतिले मान्नु पर्दैन भन्ने नहोला नि, एक दिन जरुर सबै कुराको हिसाब किताब हुनेछ। हाम्रो चाहना यति हो, सूर्य ज्योति बिमा क्षेत्रको पहिलो कर्णाली विकास बैंक नहोस्। अङ्कको फुर्ती सूर्य ज्योतिले नलगाए हुन्छ। कर्णालीले पनि हामी सबै ठिक छ भनेको केही समयभित्रै सबै कुरा बिग्रिसकेको रहेछ भनेर राष्ट्र बैंकले टेकओभर गरेको हो। आज पो बिमा प्राधिकरण सूर्य ज्योतिको फेभरमा होला, उसले भनेको नमाने पनि हुन्छ होला, तर समय सधैँ उही रहँदैन। आजको दिनमा सूर्य ज्योति नामको एउटा कम्पनी डुब्दा मालिकहरू मात्र डुब्ने छैनन्, सँगै डुब्नेछ आम बिमा क्षेत्रप्रतिको विश्वास। आफ्नो दुहुनो मात्रै सोझ्याउन छोडेर समाजको आशा र भरोसा पनि हेर्ने हो कि? किनकि एउटा रोग लागेको मान्छेलाई दिनुपर्ने केही लाख रुपैयाँ नदिएर र यसै गरेर थुपारेको नाफाले फाइदा गर्दैन। चेतना भया। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.